Hello everyone, welcome back to another video, new day new vlog. अहिले चाहिँ टिप लागेको छ भने म टक्क लाएर नै लिन जाँदैछु। यता मास्तिर आउने काम थियो अनि फर्किँदाखेरि चाहिँ इनड्राइभ गरेर जाऊँ न भन्ने सोच हो। ट्याक्कै टिप लगाइदिइरहेको क्या। जस मेरो आउजाउको पेट्रोल खर्च चाहिँ आयो भनौँ न होइन। योभन्दा त अरू के चाहियो र, गर्न नै यति खोज्या हो, जहाँसुकै जाऊँ पेट्रोल खर्च निकालौँ होइन। आफूलाई entertainment, travel, adventure and content पाएपछि त अरू के चाहियो र।
ल हामी चाहिँ स्टिकर छ, हामी स्टिकर टाँस्नेछौँ भन्ने मात्रै है। त्यो हराउनु जानु पाइएन है बजारमा जता पाए।
पुसौँ न होइन। स्टिकर तास्ने। आयत नियम कानुन कडा छ।
मैले भने त पछाडि बस्ने सरहरूले बुझ्नुभएछ नि, स्पिड भएर केही हुँदैन।
हजुर
एकछिन एकैछिन है, सुन्नुहोस् है, ओभर स्पिड त्यो पढ्नु होला हजुरहरूले, त्यसमा ज्ञानगुणका कुराहरू छ। त्यति मात्रै नभइकन आफूलाई क्षति हुने काम नगरौँ, कुरो बुझ्नुभयो नि हजुरहरूले। एकछिन ढिलो भएर केही हुँदैन सवारी साधन चलाउँदाखेरि। 1 घन्टा लाग्ने ठाउँमा बरु 1.5 घन्टा लागोस्, तर चालक सहचालक पछाडि बस्नुहुन्छ, सहचालक अगाडि बस्ने चालकको यात्रा चाहिँ सुनिश्चित र सुरक्षित होस् है।
तिमी सहचालक मेरो।
र हजुरहरू सबैलाई धन्यवाद, हामीलाई टाइम दिनुभयो है। शुभ यात्रा, बिस्तारै जानु होला है।
हस् सर। साला बुढोहरूले स्टिकर तास्छ कि भनेर मैले बाइक पुसिरहेको त तास्दै नतासिरह। कतानिर छ यो मेडिकल? आया ए उता पारी रहेछ त्यो ठुलो बिल्डिङ, उता ठुलो बिल्डिङ रहेछ। बन्द हो क्या हो? बिल्डिङ त।
यही हो त, अनि बन्द छ क्यार।
हजुर ऊ गइरहेछ। 75। हजुर फेरि फर्किने हो?
हजुर अँ
फेरि फर्किने हो? ए कल सेन्टर 75। यो अर्को छैन, त्यस्तो च्यात्तै रहेछ। फेरि अरूले नि लिन मान्दैन, खै अरूले नि लिन मान्दैन फेरि।
चल्दैन र। 75 5 रुपियाँ पो छैन र, 5 रुपियाँ छैन र।
5 रुपियाँ छैन,
हजुर
मसँग पनि छैन होला 5 रुपियाँ त।
मसँग पनि छैन 5 रुपियाँ।
अहिले फेरि घरतिर जाने हो,
हजुर?
अहिले सकेपछि जाने हो फेरि।
ए 5 रुपियाँ पनि छैन फेरि मसँग नि।
हजुर,
मसँग नि 5 रुपियाँ छैन।
अब के गर्नु,
ए हस्, हजुरलाई टाइम लाग्छ होला है फर्किन?
टाइम लाग्छ,
ए भने त
त्यो मेडिकल गर्नु त हो। अनि त्यो
ए
सतुङ्गल जाँदा कति लाग्छ?
सतुङ्गल हेर्नुपर्छ त्यो त।
हजुर,
होटेल अगाडि। हजुर दाइ। हुन्छ हुन्छ। यो माथि बाइपासतिर हो? ए ट्रेनिङ सेन्टर हो क्या? ए हेलो हजुर हो,
कहाँ हुनुहुन्छ तपाईँ?
ठ्याक्कै यो ग्रान्डी हस्पिटलको गेट अगाडि
म नि यतै छु त, यहीँ हस्पिटलमा।
फार्मेसीमा हो। ए तल निस्किनु त, म यता गेटनिरै छु। हजुर हो दिदी। ए साई बाबा चोकनिर? ए ए हस् हस् हुन्छ भयो। हेलो हेलो
हजुर, कता आउनुहुन्छ?
हजुर म हजुरको लोकेसनमै आइपुगेँ।
वरिपरि के पसल हेर्नु त?
हजुर
वरिपरि के पसल छ?
ठ्याक्कै यही खरी बोर्डको अलिकति अगाडि हो कि म।
अनि पसल के एउटा के हेर्नु त, म तपाईँलाई भन्छु के।
ए यहाँ उसको पसल छ, के भन्छ अरे ग्यारेज छ, अनि यो सोमेनी भन्ने उस छ।
ल, त्योभन्दा माथि आउनु, माथि पसल त
अझै अझै अगाडि?
अलि त्यो खरीबोटतिर आउनु, अब दुईवटा घर अगाडि। गाडी सक्नुहुन्छ त?
हजुर आउँदैछु म खरीबोटतिर। ल कहाँनिर हो?
दाइ सामान आछ? अँ हजुर,
कति रुपियाँ हो?
160। हजुरको लागि यो टायर कुन कम्पनीको दाइ यो?
एमआरएफको।
ए एमआरएफको। हजुरको बाइकको लागि हो?
होइन, मैले 200 रुपियाँ दिएँ ल।
ए हस् दाइ।
यो सामान ल्याउँदा जहिले पनि किन्छु क्या। यो यहाँ राख्नलाई हो भाइ।
ए बोनस त कहाँको फेरि यो?
ल म राखिहाल्छु। ल म झिक्छु भाइ, ल म झिक्छु।
ए
यति होइन त?
हजुर दाइ, ग्रेट। रारीकाबाट टायर बोकाउँछ यार। हजुर साले 106 रुपियाँ थियो भने मैले चाहिँ सिधै आफ्नो मनले 160 भनिदिएँ। केटोले त 200 रुपियाँ दिइरह, जे होस् दिँदो रहेछ। अब 300 रुपियाँको चाहिँ म आज पेट्रोल हाल्छु भने, पेट्रोल त छ, त्यही पनि आज कमाएको पैसाले चाहिँ म आजै पेट्रोल हाल्छु। थोथोरै थोथोरै भयो भने पेट्रोल चाहिँ सकिन्छ। एकैचोटि ह्वात्तै पैसाले हाल्नुभन्दा बरु दिनमा कमाएको केही पैसाले चाहिँ पेट्रोल हाल्छु